कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी आज नयाँ विषय र नयाँ प्रस्तुति लिएर म उपस्थित भएको छु। यहाँहरूले हाम्रो प्रस्तुतिलाई अत्याधिक मन पराउनु भएको कारण हामी अझ नयाँ नयाँ खोज र अनुसन्धानमूलक कुराहरू यहाँहरूमाझ ल्याइरहेका छौँ र यस्तै खोज र अनुसन्धानको क्रममा आज म नयाँ कुरा लिएर उपस्थित भएको छु। जस्तो विवाहमा गुण मिलानका 8 अङ्गहरू हुन्छन् र तिनीहरूको नेतृत्व गर्ने क्षेत्र पनि रहेको हुन्छ र यिनीहरूको विषयमा म आज तपाईहरूलाई विशिष्ट जानकारी दिनेछु। र सर्वप्रथम हामी पहिला यसको विषयमा केही कुराहरू बुझौँ। कुण्डली मिलान अर्थात् मानव जीवनका 16 संस्कारहरूमध्ये विवाहलाई सबैभन्दा महत्त्वपूर्ण संस्कारको रूपमा लिइन्छ। वैवाहिक सम्बन्ध कायम गर्नु अघि केटा र केटीको जन्म नक्षत्रको नामका आधारमा गुण मिलान गर्ने परिपाटी संसारभर चलिआएको छ र गुण मिलान नमिल्दा सर्वगुण सम्पन्न वर वा कन्या भए पनि असल जीवनसाथी हुन सक्दैनन्। गुण मिलान गर्दा अष्टकूटको मिलान गरिन्छ। यी अष्टकूटहरू हुन् 1 नम्बर वर्ण, 2 नम्बरमा वश्य र 3 नम्बरमा तारा र 4 नम्बरमा योनि र 5 नम्बरमा ग्रहमैत्री र 6 नम्बरमा गण र 7मा राशि र 8मा नाडी। ज्योतिषशास्त्र अनुसार कुनै जातकको प्रकृति, अभिरुचि, व्यक्तित्व र व्यवहार उसको जन्म नक्षत्र र राशिका आधारमा निर्धारित हुने गर्दछ र यस आधारमा पति पत्नीको जन्म नक्षत्र, जन्म राशिको मिलान गराउनुलाई नै गुण मिलान भनिन्छ। गुण मिलानका आधारमा दुई दम्पतिको दाम्पत्य सम्बन्ध एक आपसमा कस्तो हुन्छ भन्ने जानकारी प्राप्त गर्न सकिन्छ। र गुण मिलानको जम्मा अङ्क 36 हुन्छ र दुवै वरवधुको सम्बन्धबाट आउने गुण 50% भन्दा धेरै भएमा तिनीहरूको दाम्पत्य जीवन सुखमय हुने विश्वास गरिन्छ। उत्ताउलो उमेरमा कसैप्रति आकर्षण बढ्नु स्वाभाविक हो, तर दीर्घकालसम्म त्यो आकर्षण भावमा कायम हुन्छ हुँदैन, तत्कालको आकर्षणलाई मात्र हेरेर टुङ्गो लगाउने विषय भने अवश्य नै होइन। सामान्यतया ज्योतिषशास्त्रीय दृष्टिकोणबाट दुवै केटा र केटीको कुण्डलीमा शुभ ग्रहको समयमा गुणमेलापक चक्रमा थोरै अङ्क हुँदा पनि एक अर्कामा आकर्षण र भावनात्मक निकटता हुन सक्दछ। तर भविष्यमा जब तिनको जीवनमा अशुभ ग्रहको समय चक्र प्रारम्भ हुन्छ, ती दुईमा अचानक वैचारिक मतभेद हुन थाल्दछ, जसबाट विवादहरू बढ्दछ अनि सम्बन्ध विच्छेद हुने अवस्था समेत सिर्जना हुन पुग्दछ। ज्योतिषशास्त्रमा गुण मिलान गर्दा अष्टकूटको बेग्ला बेग्लै गणना गरिन्छ। यी अष्टकूट भनेको अघि मैले हजुरहरूलाई बताएको छु, माथि गएर सुन्न सक्नुहुनेछ। योभन्दा अगाडि अलिकति अगाडि सारेर पनि सुन्न सक्नुहुनेछ अथवा पछि पनि यस विषयमा म एक एकको तपाईहरूलाई जानकारी प्रदान गर्ने नै छु। र विशेष गरी यी 8वटा कूटहरूको विभिन्न ढङ्गले एक आपसमा सामञ्जस्य स्थापना गर्ने महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। र यहाँ तिनै अष्टकूटका बारेमा जानकारी प्रस्तुत गराउँदै आइरहेको छु म तपाईहरूलाई। र पहिलो नम्बरमा मैले अघि वर्णको रूपमा बताएको थिएँ। अब वर्णको परिचय हजुरहरूलाई गराउँ। अष्टकूटहरूमध्ये पहिलो कूटलाई वर्णलाई मानिएको छ अथवा मानिन्छ, जे भन्नुहोस्। वर्णका आधारमा व्यक्तिको कार्य क्षमताको मूल्याङ्कन हुने गर्दछ। ज्योतिषशास्त्र र आर्य संस्कृतिमा वर्णलाई 4 किसिमले विभाजन गरिएको छ: ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। यी वर्णहरूलाई क्रमशः उत्तम, मध्यम, सामान्य र अधम श्रेणीमा राखिएको हुन्छ। केटा र केटीको गुण मिलान गर्दा केटीमा तुलनात्मक केटाको वर्ण उच्च श्रेणीको हुँदा गुण मिलान अन्तर्गत 1 अङ्क प्राप्त हुन्छ। यस मिलानमा उत्तीर्ण हुँदा दुवै वरवधुको एक आपसमा सुसम्बन्ध रहने र समान कार्यक्षमता हुने बताइन्छ। त्यसकारण वर्ण अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी वश्य भनेर हेरिन्छ। हेर्नुहोस्, अष्टकूटहरूमध्ये दोस्रो कूटलाई नै वश्य भनेर भनिन्छ। अब वश्य 5 प्रकारका हुन्छन्। एउटा हुन्छ चतुष्पद, अर्को हुन्छ द्विपद, अर्को हुन्छ जलचर, अर्को हुन्छ वनचर र अर्को कीट। मेष र वृष राशिको पूर्ण भाग र धनु राशिको उत्तरार्ध एवं मकर राशिको पूर्वार्ध हुने जातकको चतुष्पद वश्य हुन्छ। त्यसैगरी सिंह राशिको वनचर वश्य हो र मिथुनको कन्या, तुला र कुम्भ राशिको समस्त भाग र धनु राशिको पूर्वार्ध हुने जातकको द्विपद वश्य हुन्छ। मतलब मिथुन, कन्या, तुला र कुम्भ राशिको चाहिँ सबै भाग र धनु राशिको पूर्वार्ध केही भाग जातकको द्विपद वश्य हुन्छ र मकर राशिको उत्तरार्ध खण्डको जलचर वश्य हुन्छ र कर्कट राशिको कीट अवश्य मानिन्छ, वश्य मानिन्छ, कीटलाई नै वश्य मानिन्छ। र वश्यको मिलनबाट स्वभाव र पारस्परिक सम्बन्ध कस्तो हुन्छ भन्ने अनुमान लगाइन्छ। एकै किसिमको वश्य हुँदा वा परस्पर मित्र वश्य हुँदा दुवै दम्पतिको सम्बन्ध राम्रो हुन्छ, तर वश्य एक आपसमा शत्रु हुँदा दुवैमा शत्रुताको भावना प्रबल हुन्छ। सामान्य कुरामा पनि दुवै झगडा गर्न थाल्दछन्। दुवै वश्य एक आपसमा भक्ष्य छन् भने जीवन साथीले आफू दबिएको भावनाबाट ग्रसित हुनुपर्दछ। त्यसकारण वश्यका आधारमा गुण मिलनबाट तात्कालिक 2 अङ्क प्राप्त हुन्छ मिलेको खण्डमा। र अब त्यसै गरी अत्यन्तै महत्त्वपूर्ण तारा अष्टकूट मध्येको ताराको 3 नम्बरमा रहेको छ। र जन्म नक्षत्रका आधारमा ताराको गणना हुन्छ। तारा 9 किसिमका हुन्छन्। जन्म तारा, सम्पत तारा, विपद तारा, क्षेम तारा, प्रत्यरी तारा, साधक तारा, वध तारा, मित्र तारा र अतिमित्र तारा गरी यी 9 किसिमका रहेका हुन्छन्। ताराको सम्बन्ध शुभ हुँदा दुवै दम्पतिमा परस्पर एक अर्कामा भावनालाई बुझ्ने क्षमता प्राप्त हुन्छ र तारा गणना गर्दा केटाको जन्म नक्षत्रदेखि केटीको जन्म नक्षत्रसम्म गनेर आउने सङ्ख्यालाई 9ले भाग गर्दा जति शेष हुन्छ त्यस बमोजिम क्रमशः जन्म तारा, सम्पत तारा, विपद तारा, क्षेम तारा, प्रत्यरी, साधक, वध, मित्र र अतिमित्र नामका ताराहरू हुन्छन्। यीमध्ये विपद, प्रत्यरी र वध नाम गरेको तारा प्राप्त हुँदा अशुभ हुन्छ। अन्य तारा शुभ नै मानिन्छन्। ताराको मिलन अनुकूल भएमा गुणमेलाप चक्रमा 3 अङ्क तपाईलाई प्राप्त हुन्छ। तसर्थ यसबाट पनि आफ्नो भनौँ न अपमानित हुनु नपर्ने कुराहरू र आफूमा क्षमता, भावना, एक अर्कालाई प्रेम, माया, प्रेमका सम्बन्धहरू बढ्ने कुराहरूको विषयमा मूल्याङ्कन गरिन्छ। त्यसैगरी अब योनि 4औं नम्बरमा रहेको छ। अष्टकूटहरूमध्ये चौथो कूट योनि हो। योनि 14वटा छन्। ती हुन् अश्व, गज, मेष, सर्प, मार्जार, मूषक, गौ, महिष, व्याघ्र, मृग, बानर, नकुल र सिंह। जस्तै अब हेर्नुहोस् है, अश्व भनेको घोडा हो। घोडा योनिको भेडा र बिरालोको मुसो, गाई र मृग मित्र, गाई र मृग मित्र हुन् भने त्यसैगरी सर्प, कुकुर, बाँदर र न्याउरी मुसो सम हुन्। यिनीहरू मित्र पनि होइनन्, शत्रु पनि होइनन्। र भैँसी शत्रु योनि हुन्छ। भैँसी चाहिँ शत्रु योनि हुन्। योनि चक्रको मिलनबाट दुवै दम्पति माझ निर्णय लिने क्षमता, एक आपसमा सन्तुलन र विवेक पक्षको विचार गर्ने गरिन्छ। दाम्पत्य जीवनको लामो जीवनकालमा श्रीमान र श्रीमतीमा वैचारिक तालमेल हुनु अति आवश्यक हुन्छ। तर वैचारिक तालमेल नमिल्दा जीवनमा उतार चढाव बेहोर्नुपर्छ। योनिको मिलानबाट गुण मेलाप चक्रमा 4 अङ्क प्राप्त हुन्छ। वर र वधुको समान योनि हुँदा 4 गुण, मित्र योनि हुँदा 3 गुण, समयोनि हुँदा 2 गुण र शत्रु योनि हुँदा 0 गुण प्राप्त हुन्छ। तसर्थ योनि अति नै महत्त्वपूर्ण रहेको मानिन्छ। यसकारण योनिलाई पनि ध्यान दिनुपर्ने देखिन्छ। र अब ग्रहको मैत्री हेर्नुहोस्, 5औं नम्बरमा छ ग्रह मैत्री। ग्रहहरूको एक आपसमा हुने मैत्री सम्बन्धबाट वर र वधुको आपसी सम्बन्ध र पारस्परिक स्वभाव र तिनको प्रकृतिका बारेमा थाहा पाउन सकिन्छ। ग्रहहरूका माझमा एक आपसमा 3 किसिमको नैसर्गिक सम्बन्ध रहने कुरा ज्योतिषशास्त्रमा उल्लेख गरिएको पाइन्छ। यदि केटा र केटी दुवैजनाको राशिको स्वामी ग्रह परस्पर मित्र छन् वा एउटै हुन्छ भने दुवै दम्पतिमा पनि परस्परमा प्रेम सम्बन्ध कायम हुन्छ। तर ती राशि स्वामी परस्पर शत्रुपूर्ण सम्बन्ध राख्दछन् भने ती दुवै बीचमा पनि शत्रुत्व कायम हुन्छ। र दुईजनाकै राशि स्वामीको समभाव छ भने ती जोइपोइ कहिले प्रसन्न हुन्छन् त भने कहिले मनमुटाव पनि यिनीहरूमा देखा पर्दछ। गुण मेलाप चक्रमा यसरी ग्रह मैत्रीका आधारमा अधिकतम 5 अङ्क प्राप्त हुन्छ। तसर्थ यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको देखिन्छ। र अब गण हेर्नुहोस्। गण जम्मा जम्मी तीनवटा हुन्छन्, देवगण, मनुष्यगण र राक्षसगण गरी। गणद्वारा शालीनता, उदारता, सहृदयता र सुशीलताको विचार गरिन्छ। देवगणमा जन्मिएका जातकमा नैसर्गिक रूपमा उदार, दयालु, दानी र आत्मविश्वासी चरित्रहरू पाइन्छन्। त्यस्तै मनुष्यगणमा जन्म लिनेहरू चलाक, स्वार्थी र स्वाभिमानी हुन्छन्। अनि राक्षसगणमा समुत्पन्न भएका व्यक्तिहरू क्रोधी हुन सक्दछन्, अलि जिद्दीपनहरू आउन सक्दछ, गैर जिम्मेवारी र निर्दयता भएका व्यक्तिहरूभित्र यिनीहरू पर्दछन्। सामान्यतया एउटै खालको गणलाई सर्वोत्कृष्ट मानिन्छ भने देवगण र मनुष्यगणको एक आपसमा असल सामञ्जस्य हुन्छ। देवगण र राक्षसगणको धेरैजसो झगडा परिरहने गर्दछ। अनि मनुष्य र राक्षसगणमा जोडिएको दाम्पत्य सम्बन्ध भएका मानिसहरू मनुष्यगण हुने केटा वा केटीको आयुमा सङ्कट आउने गर्दछ। भन्नुको आशय हो दुईजना बीच झैझगडा, मनमुटाव हुने र आयुमा क्षीणता आउने अथवा मृत्यु हुन सक्ने सम्भावना आकलन गर्न सकिन्छ। र यही चलन समाजमा रहेको छ। नर राक्षसयो मृत्यु श्लोकले पनि बताउँदछ। त्यसकारण एक आपसमा गण मिलान हुँदा अधिकतम 6 अङ्क प्राप्त हुन्छ। तसर्थ गण मिलान पनि अत्यन्तै महत्त्वपूर्ण रहेको पाइन्छ। र त्यसै गरी अब भकुट विचार गर्दा भकुट 6 किसिमका हुन्छन्। हेर्नुहोस्, वरको राशिबाट कन्याको राशिसम्म र कन्याको राशिबाट वरको राशिसम्म गन्ती गर्दा कुन भकुट परेछ भन्ने पत्तो लाग्दछ। यसरी गन्दा एक अर्काको राशिबाट गन्दै जाँदा 6 8 2 12 9 5 पर्नु हुँदैन। तर राशि स्वामी एउटै परेको खण्डमा यो सम्बन्धलाई पनि ग्राह्य मानिन्छ। भकुट ग्राह्य भएमा गुण मेलाप चक्रमा अधिकतम 7 गुण प्राप्त भएको मानिन्छ। र भकुटको थियो यो प्रसङ्ग। र भकुट पनि अत्यन्त मिल्नु आवश्यक छ। भकुट भनेको राशि हो र राशि मिलानबाट नै जीवन अझ सुखी र सान्दर्भिक बनेर अगाडि बढ्नेछ। त्यस्तै अब नाडीको विषयमा हेर्नुहोस्। विवाहका निम्ति भावी वरवधुको जन्मकुण्डली भिडाउँदा गुणको गणना गर्ने क्रममा नाडीको सबैभन्दा महत्त्वपूर्ण स्थान हुन्छ। नाडी व्यक्तिको मन र मानसिक ऊर्जाको सूचक हो। व्यक्तिको निजी सम्बन्ध उसको मन र भावनाद्वारा नियन्त्रित हुन्छ। भावी दम्पतिका रूपमा एउटा लामो कालखण्ड साथसाथै रहने दुईजनामा भावनात्मक समानता हुनु अत्यावश्यक छ। तर ती दुईजनामा प्रतिद्वन्द्विता भयो भने, मतलब प्रतिद्वन्द्विता भनेको झैझगडा भयो भने तिनले एक साथमा जीवन गुजारा गर्न सहज हुँदैन। भन्नुको आशय हो तिनीहरूमाझ असहज सम्बन्ध हुन सक्दछ र विवाह धेरै पटक जोडिने सम्बन्ध पनि होइन। जसरी शरीरमा रहेको वात, पित्त र कफ जस्ता दोषले पहिचान चिकित्सकहरूले हातको नाडी छामेर पत्ता लगाउँछन्, त्यस्तै दुईजना अपरिचित नारी र पुरुषको भावनात्मक सम्बन्धको जानकारी आदि, मध्य र अन्त्य नामका तीन किसिमका नाडीका माध्यमबाट प्राप्त हुन्छ। वैदिक ज्योतिषका अनुसार आदि, मध्य र अन्त्य यी तीनवटा नाडीले क्रमशः आवेग, उद्वेग र संवेग द्योतन गर्दछन् भनेका तिनीहरू सूचक हुन्छन्, जसबाट संकल्प, विकल्प र प्रतिक्रियाको जन्म हुन्छ। यसलाई फेरि सुन्नुहोला, जसबाट संकल्प, विकल्प र प्रतिक्रियाको जन्म हुन्छ। मान्छेको पनि संकल्प, विकल्प वा प्रतिक्रियाद्वारा नै सञ्चालित हुन्छ र जसको मनोदशाको मूल्याङ्कन उसमा रहेको आवेग, उद्वेग र संवेगको जानकारीबाट थाहा पाइन्छ। यस प्रकार मेलाप चक्रमा नाडी गणनाका माध्यमबाट भावी दम्पतिको मानसिकता र मनोदशाको मूल्याङ्कन गर्न सकिन्छ। नाडीको सङ्ख्या तीनवटा हुन्छ, आदि, मध्य र अन्त्य। दुवै वर-वधुको एउटै नाडी हुनुहुन्न। यस्तो भएमा दाम्पत्य सम्बन्ध वा विवाह अशुभ मानिन्छ। नाडी एकै किसिमको हुँदा तिनको यौन सम्बन्धमा निराशता हुने सम्भावना एकातिर हुन्छ भने सम्पादनमा पनि समस्या आउने देखिन्छ। त्यसैले गुण मिलान चक्रमा यसको सर्वाधिक अङ्क रहेको छ। नाडीको मिलान हुँदा एकमुष्ट 8 गुण प्राप्त हुन्छ र यसरी जम्मा जम्मी 36 गुणहरू नाडी सहित 36 गुणहरूको विषयमा ज्योतिषशास्त्रमा वर्णन गरिएको पाइन्छ र यिनै 36 गुणहरूमध्ये 18 गुण कटिसके पश्चात मात्र विवाह गर्नको लागि राम्रो मानिँदै आएको छ। तसर्थ यदि वैवाहिक जीवनमा कोही बाँधिँदै हुनुहुन्छ, यदि वैवाहिक जीवनमा बाँधिनु पर्ने छ भने आफ्नो पनि एकपटक अवश्य सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तुता बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस् र हाम्रो यो प्रस्तुति यहाँहरूलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। हस्त नमस्कार।